2082 सालको भदौ नेपालले एउटा यस्तो आन्दोलन देख्यो जसले देशलाई नै हल्लाइदियो। यो खास गरी युवाहरूको आन्दोलन थियो। आज हामी त्यही घटनाको छानबिन गर्न बनेको सरकारी आयोगको रिपोर्टमा के छ त्यसलाई एकदमै सरल भाषामा बुझ्ने कोसिस गर्दैछौँ। ल, सुरु गरौँ है त।
यो तस्विरले नै धेरै कुरा बोल्छ, होइन त? 2082 सालको भदौमा नेपालका सडकहरू यस्तै युवाहरूको आक्रोशले भरिएका थिए। यो आन्दोलन यति ठूलो थियो कि यसले पुरै देशलाई नै एक किसिमले स्तब्ध बनायो। अनि सरकारले पनि यो घटनाको गहिराईमा पुग्न एउटा आधिकारिक छानबिन सुरु गर्नै पर्यो।
तर कुनै पनि ठूलो घटना अचानक हुँदैन। त्यसको पछाडि केही कारणहरू हुन्छन्, केही जराहरू हुन्छन्। यो आन्दोलनलाई साँच्चै बुझ्ने हो भने हामीले पहिले ती वर्षौंदेखि समाजमा फैलिरहेका असन्तोषका कारणहरूलाई केलाउनुपर्छ। आयोगको प्रतिवेदनले पनि सुरुमा यही पृष्ठभूमिबाटै कुरा उठाएको छ।
रिपोर्टले के भन्छ भने यो आन्दोलन कुनै एउटा सानो घटनाले मात्रै भएको होइन। यो त भनौँ न वर्षौंदेखि जम्मा भएर बसेको एउटा ठूलो असन्तुष्टिको विस्फोट थियो। खासगरी भ्रष्टाचार, खराब शासन अनि युवाहरूले अवसर नै नपाउने जुन अवस्था थियो, त्यसले मानिसहरूमा गहिरो निराशा पैदा गरिसकेको थियो।
देशमा राजनीतिक अस्थिरता कति थियो भन्ने कुरा त यो एउटा आँकडाले नै छर्लङ्ग पार्छ। सोच्नुहोस् त, 2046 सालदेखि 2081सम्म जम्मा 35 वर्षको अवधिमा देशले 30वटा सरकार बेहोर्यो। मतलब हरेक वर्ष जसो नयाँ सरकार। अब यस्तो लगातारको फेरबदलले के हुन्छ? भ्रष्टाचार बढ्छ, सुशासन हराउँछ अनि जनतामा निराशा बाहेक केही बाँकी रहँदैन। प्रतिवेदनले यसलाई एउटा मुख्य कारण मानेको छ।
अब यो आन्दोलनको अग्रपंक्तिमा को थियो त? रिपोर्टले एउटा पुस्तालाई औल्याउँछ, जेन जेड अर्थात् जेनेरेसन जेड। यो भनेको त्यही पुस्ता हो जो इन्टरनेट र स्मार्टफोनसँगै हुर्क्यो। उनीहरूलाई डिजिटल नेटिभ पनि भनिन्छ। उनीहरू प्राविधिक कुरामा एकदमै पोख्त छन् र संसारमा के भइरहेको छ भन्ने कुरामा पनि उनीहरू एकदमै सचेत छन्।
ल, पृष्ठभूमि त यस्तो थियो, एउटा बारुदको थुप्रो जस्तै। तर त्यो थुप्रोमा आगोको झिल्को केले फ्याँक्यो त? त्यो एउटा स्पार्क के थियो जसले सबै कुरा सुरु गर्यो? अब लागौं आयोगको प्रतिवेदन अनुसार आन्दोलनको तत्कालीन कारण के थियो भन्नेतर्फ। त्यो दिन थियो 2082 साल भदौ 19 गते। सरकारले एउटा निर्णय गर्यो, दर्ता नभएका केही सामाजिक सञ्जालका प्लेटफर्महरूमाथि प्रतिबन्ध लगाउने। यही निर्णय नै आन्दोलनको मुख्य झिल्को बन्न पुग्यो। अब सरकारले यो प्रतिबन्ध किन लगायो त? प्रतिवेदन अनुसार सरकारले दुईवटा मुख्य कारण देखाएको थियो। पहिलो, सामाजिक सञ्जालमा हुने गलत वा अवाञ्छनीय गतिविधि रोक्नका लागि, र दोस्रो, यी ठूला प्लेटफर्महरूलाई नेपालको कर प्रणालीभित्र ल्याउनका लागि।
तर यहाँ एउटा ठूलो प्रश्न उठ्छ। देशमा भ्रष्टाचार, गरिबी, बेरोजगारी जस्ता यति धेरै ठूला समस्याहरू थिए, तर सामाजिक सञ्जालमाथिको एउटा प्रतिबन्ध नै किन यस्तो विस्फोटक बन्न पुग्यो? किन यही नै त्यो टिपिङ पोइन्ट बन्यो?
यसको जवाफ एकदमै सिधा छ र प्रतिवेदनले पनि यही कुरालाई जोड दिएको छ। जेन जेड अर्थात् त्यो युवा पुस्ताका लागि सामाजिक सञ्जाल भनेको साथीभाइसँग कुरा गर्ने वा मनोरञ्जन गर्ने माध्यम मात्रै थिएन। धेरैका लागि त यो आम्दानीको मुख्य स्रोत थियो, भनौँ न उनीहरूको रोजीरोटी नै यसैसँग जोडिएको थियो। त्यसैले सरकारको यो निर्णय उनीहरूको लागि आफ्नो भविष्यमाथिकै सिधा आक्रमण जस्तो भयो।
ल, अब घटनाक्रम कसरी अगाडि बढ्यो त्यसमा जाउँ। हामी सुरु गर्दैछौँ पहिलो दिन भदौ 23 गतेबाट। कसरी एउटा शान्तिपूर्ण देखिने प्रदर्शनले एक्कासी हिंसात्मक रूप लियो। प्रतिवेदनले यसलाई एकदमै सिलसिलेवार रूपमा देखाएको छ। हेर्नुहोस् है, सुरुमा सबै कुरा एकदमै शान्तिपूर्ण थियो। जेनजेडका युवाहरू माइती घरमा जम्मा भएर एउटा र्याली सुरु गरे। उनीहरूको जुलुस बानेश्वरको संसद भवनतिर बढ्दै थियो। तर जब प्रहरीले भिडलाई रोक्न पानीको फुहारा हाल्न थाल्यो, त्यसपछि स्थिति बदलियो। भिड एकाएक उत्तेजित भयो, आक्रोशित भयो अनि प्रहरी र प्रदर्शनकारी बीच झडप सुरु भइहाल्यो।
र त्यो पहिलो दिनको झडपको परिणाम साँच्चै नै दुखद रह्यो। प्रतिवेदनले दिएको आँकडा अनुसार त्यो एकै दिन काठमाडौँ उपत्यकामा मात्रै 17 जना मानिसहरूले आफ्नो ज्यान गुमाए।
पहिलो दिनको यो घटनाले त झन देशभरि आगोमा घिउ थप्ने काम गर्यो। तर यहाँनिर प्रतिवेदनले एउटा एकदमै महत्त्वपूर्ण कुरा औल्याइएको छ। भदौ 24 अर्थात् दोस्रो दिनका घटनाहरू पहिलो दिनको आन्दोलनभन्दा बिल्कुलै फरक खालका थिए।
हो, यहाँ आयोगको एउटा निकै महत्त्वपूर्ण निष्कर्ष छ। भदौ 23को प्रदर्शन जेनजेडका युवाहरूले सुशासन चाहियो भन्दै सुरु गरेका थिए। उनीहरूको माग राजनीतिक थियो,
तर भोलिपल्ट भदौ 24मा स्थिति पुरै बदलियो। प्रतिवेदनले भन्छ, त्यहाँ आपराधिक समूहहरू घुसे र उनीहरूले मौकाको फाइदा उठाए। अनि त्यो दिनको घटना विरोध प्रदर्शन रहेन, त्यो त लुटपाट र आगजनीमा परिणत भयो।
दोस्रो दिन देशका विभिन्न ठाउँमा पुरै अराजकता फैलियो। सरकारी कार्यालयहरू, निजी घर पसलहरू, गाडीहरू जताततै तोडफोड र आगजनी भयो। पसलहरू लुटिए। प्रहरी चौकी र राजनीतिक दलका कार्यालयहरूमा पनि आक्रमण भयो। प्रतिवेदनले एकदमै स्पष्टसँग के भनेको छ भने यो जेनजेडको आन्दोलनको हिस्सा थिएन, बरु यो त आपराधिक तत्त्वहरूले आन्दोलनलाई हाइज्याक गरेको अवस्था थियो।
ल, अब यो पुरै घटनाक्रमको छानबिन गरिसकेपछि त्यो सरकारी जाँचबुझ आयोग चाहिँ अन्त्यमा के निष्कर्षमा पुग्यो त? अब त्यसलाई हेरौँ।
यो सबै घटनाको सत्य तथ्य के हो, कारण के थियो, परिणाम के भयो भनेर पत्ता लगाउन सरकारले 2082 साल असोज 5 गते एउटा उच्चस्तरीय जाँचबुझ आयोग बनाएको थियो। आज हामीले हेरिरहेको यो सबै जानकारी त्यही आयोगको आधिकारिक प्रतिवेदनमा आधारित छ।
अब क्षतिको विवरण हेरौँ। आयोगको अन्तिम प्रतिवेदन अनुसार भदौ 23 र 24 गतेका घटनाहरूमा देशभरि गरेर जम्मा 76 जनाको मृत्यु भएको पुष्टि भयो।
मानवीय क्षतिको यो आँकडा यतिमा मात्रै रोकिएन। सुरक्षाकर्मीहरू सहित जम्मा 2522 जना घाइते भएका थिए।
र भौतिक क्षतिको हिसाब त झनै डरलाग्दो छ। प्रतिवेदनले गरेको मूल्याङ्कन अनुसार करिब 85 अर्ब रुपियाँ बराबरको सम्पत्ति नष्ट भयो। यो एकदमै ठूलो रकम हो।
यति ठूलो मानवीय र भौतिक क्षति, यति ठूलो आन्दोलन, यी सबै कुराको विश्लेषण गरेपछि आयोगले यो घटनाको सबैभन्दा गहिरो, सबैभन्दा मुख्य जड चाहिँ के हो भनेर पत्ता लगायो त? अन्तिम निष्कर्ष के थियो?
र यो नै प्रतिवेदनको सबैभन्दा महत्त्वपूर्ण, भनौँ न, सार निष्कर्ष हो। आयोगले भन्यो, तत्कालीन कारण सामाजिक सञ्जालमाथिको प्रतिबन्ध भए तापनि मूल कारण भ्रष्टाचार र कुशासन नै थियो। यसको मतलब सामाजिक सञ्जालको प्रतिबन्ध त एउटा झिल्को मात्रै थियो, तर वर्षौंदेखि देशमा जरा गाडेर बसेको भ्रष्टाचार र कुशासन नै त्यो असली बारुदको थुप्रो थियो, जसले यो भयानक विस्फोट गरायो। यसले हामीलाई के सोच्न बाध्य बनाउँछ भने जबसम्म सतहमा देखिने सानातिना कारणहरूभन्दा गहिरो समस्याहरूलाई समाधान गरिँदैन, तबसम्म यस्ता घटनाहरू फेरि पनि नदोहोरिएलान् भन्न सकिँदैन।